सुरुमा लेग पिस।
यति धेरै मुमफली लिएर आमा बुबा आएको।
कस्तो तरकारी हो?
फाइनली गाइज, हेर्नु हाम्रो रेसिपी तयार। मेरो बुवा मम्मी।
र्यान साथीहरू, म ड्रोनबाट भिडियो सुट गरिरहेको छु।
Hi, good morning, welcome to my new vlog video. अहिलेसम्म आवाज सफा आइरहेको छैन गाइज। गाइज, आज मेरो आमा बुबा हिजो नै आछन्। आज बिहानै आमा बुबा बसेर रोटी पकाएर खान गइरहेछौँ। आमालाई रोटी पकाउन लगाएर म भित्र छु। सो गाइज, हेर्नु होला मेरो मम्मीलाई। देखो, हेर्नु, यति राम्रो राम्रो रोटी बनाउँछन्। अड्डै यति ठुलो ठुलो रोटी। सो गाइज, हामीहरू त यति सानो सानो रोटी बनाउँछन्। आज हेरौँ मेरो मामुले कति ठुलो ठुलो रोटी बनाउँछन्। यता चाहिँ बुवा, हेर्दै त बुवा, हेरो मोर बुवा कत्ता सुकुर बना। मम्मी यहाँ हेर त, देखो मम्मी तेरो भुटलो नै चुस्ले हो। हेरो कालै नै। गाइज, आजै बिहानैदेखि काममा सुरु।
एकचोटि भित्र करावा आगी बिना सोही है टिका आगी के ठैनखी।
यी यता चाहिँ गुड मर्निङ भनिदेऊ गाइज। जान लाग्छन् बजारतिर चिया खानको लागि दुध लिन। गाउँमा दुधै पाइँदैन, के गर्ने, बजारै पुग्नुपर्छ। गाइज, हामीहरू नास्ता खाएर यी हेर्नु, अब यसको डिनर हुन गइरहेछ। डिनरको लागि पुरै
पार्टी।
हेर्दै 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 हेर्नु, यति चनाको देखिरहेछ, यति कसरी समात्छन् यहाँ युवा। सो गाइज, अब यसलाई म पानी तताएर जाँदैछु यसको।
यसलाई मार्न?
म मार्न सक्दैन, म खान मात्र सक्छु। साइकललाई उता राख।
साथीहरू, 8:30 बजिसक्यो, अहिलेसम्म आज घरमै छौँ। यी हेर्नुहोस्, बुवा मुर्गा बनाइरहेछन् लोकल जस्तै। यी हेर्नुहोस्, मुर्गा काट्नको लागि अट्न हलुक बाउ बुवा
लोहरा आजकल हम लोहरा ही नहीं होंगे। हमें तो मुंडार में भेटाई कि नहीं बेगार।
मासु काट्न।
हमारे समझ में आ रहे हैं। एक दिन एक फर्क में झगड़ा करना कुछ करना बस तनी मुंडा लेके लब्बे लब्बा करने
गाइज,
यी हेर्नुहोस्, मुर्गा रेडी भइसक्यो भुजेर। अब यसलाई काटकुट गर्नुपर्नेछ। हेर्नुहोस्, यहाँको अभी हेरिरहेछ कति सफले यसलाई भुजेछौँ हामी बुवासँग।
जाऊ काट्न।
दाइ आइगेल।
का? मैले सोध्नु दाइ आगिल ठिक हो
जा बैठे। हेर्नुहोस्, नल्कामा पखालेर आइसके लोकल कुखुरा। अब बुवा काटेर हेऱ्यो। अब यतो छिरिर फिरिर
ले बुवा।
जइबो कि नहीं?
उरे अंकल जाए लागल आ काइ उ दादा जाए लागल।
जाहली। बुवा हँस्नी करथे काट। बुवा।
कार्टून हेरे।
बुवा के हँस्नी करथे।
जाहली दादा जाए लागल। उ अंकल जाए लागल। अंकल के अंकल।
हेर्नुहोस्, बुवा बनाइरहेछन्, मतलब यसलाई काटिरहेछन्।
उरे जाहली।
रियानको मम्मी हेरिरहेछन्, म पनि पछि काट्छु भनेर।
दादा जाए लागल।
सिक्नुपर्छ गाइज।
हेर्नु, साग पनि पकाउन गइरहेछन्। साग।
अलिअलि मिठो लाग्छ।
एउटै तरकारी दाल पनि नपकाउने, पाहुनाको लागि साग पकाइरहेछन्।
अब दाल नखाने रे त भनेपछि के गर्ने?
मम्मी बुवाको लागि हेर्नु साग पकाइरहेछन् अनि मासु चाहिँ काटेर रेडी भइस।
झोलिलो झोलिलो खाँदैनौँ हामी।
आफू पनि नखाने अरूलाई पनि नबनाउने।
गाइस यी हेर्नु, मासु कटिङ भएर अब म धुन गइरहेको छु पकाउनको लागि। हेर्नु मेरो छाउको लागि लेग पिस ललिपप सानो बनाएको छन्, सानो छ त्यसैले हुन्छ त गाइस।
ललिपप।
अब पकाउने बेलामा देखाउँछु है।
फाइनली गाइज हेर्नुहोस् ग्यास सल्किसक्यो। यहाँ
यहाँ सब हिल्न बनाइ अङ्गो फटमनी बिलट जाइ लौ यो नै बैठक काहे बैठक न के कारणले बसिरहेको छैन गाइस। यी हेर्नु
हेर्नुहोस् के भइगयो कुकर।
टेबुल नै त्यस्तै छ कि ग्यास नै त्यस्तै?
अर्को दिन बस्थ्यो।
दाल पकाउनु
हेर्नु कुकरै बसिरहेको छैन।
किन बेल्टिरहेको छ यार?
ल बस्यो है साथीहरू।
आज म गाइज कुकरमा मासु पकाउन गइरहेको छु, कुखुराको मासु।
ए हेर्नुहोस् तेल। कुकम्यान बोल्दै बोल्दैन कस्तो हुन् तेल हालिरहेको बेला पनि।
तेल त हालिरहेको छु, देखिरहेको छु त।
अलि उता गराउ न, अलि उता राख न, त्यसपछि बस्छ।
के कारणले बसिरहेको छैन आज यो टेबुललाई पनि म।
हेर्नुहोस् तेल,
यी हेर्नु यता मसला सबै रेडी छ।
मसला,
यो कस्तो कुखुराको मासु हो भनिदिनु त बुढा?
कोइलर
हल्का के भन्छन्
के
चिम्मरलाई
चाम्रो
आखर हुन्छ क्या,
चाम्रो हुन्छ,
लोकल कुखुरा जस्तो हुन्छ।
ब्रोइलर जस्तो हुँदैन, एकदमै नरम। हेर्नुहोस् चटनी पनि रेडी।
तेल पाक्यो। सो गाइस तेल पाकिसक्यो।
आज धेरै दिनपछि हाम्रो रेसिपी भिडियो आइरहेछ साथीहरू, माया गरिदिनु होला।
यता हेर्नु न,
हेर्नुहोस् यता तेल पाकेर मसला पाकिरहेछ एकदम राम्रोसँग। हल्का उता राख न, हल्का उता। प्याज पाकिरहेछ।
यता टमाटर छ,
आज फुल रेसिपी भिडियो लोकल कुखुराको।
आधा लोकल हो गाइस, आधा आधी लोकल आधी ब्रोइलर हो, त्यो बजारवाला।
नाम मात्रै फरक हुन्छ, मासु एउटै हुन्छ।
सबैको त मासु एउटै हुन्छ, ब्रोइलर भनेको पनि एउटै, कुखुरा भनेको पनि एउटै।
कहाँ हुन्छ? ब्रोइलरको कति नरम मासु हुन्छ, पुरा आलु जस्तो। साथीहरू म ड्रोनबाट भिडियो सुट गरिरहेको छु। यो ड्रोन बनिसक्यो मेरो मोबाइल ड्रोन। हेर्नुहोस् पुट्के मान्छे कस्तै हेरिरहेछन्।
सो गाइस हेर्नु म अब पिर्का लिएर बनाउँछु।
हेर्नु यति सानो मान्छे पिर्कामा चढेर त्यसपछि
नै टेबुलको उता छ के ग्यास, त्यसैले म देख्दैन, यता भए त देख्छु नजिक। त्यो हल्दी हालिरहेको छु।
नमक नुन
त्यसपछि छिट्टो टमाटर पाक्छ, गल्छ, पाक्न त पाक्छ, गल्दैन। एकछिन ढकिदिउँ,
छोपिदिउँ,
छोपिदिउँ भन्छन् थारूमा, ढक्ने भन्छन् नेपालीमा।
छोप्ने भन्छन्।
गाइस यी हेर्नु मसला रेडी भयो। अब म यस पछिबाट पनि त हाल्न सक्नुहुन्छ खुर्सानी।
त्यो खुर्सानी नहाल्ने। हेर्नु सुरुमा लेग पिस ललिपप
छोरोको लागि, छोरोको नानाले।
बनाइदिएछन्।
मेरो छोरो यो मासु खान सक्दैन, त्यसैले साथी कुकरमा बनाइरहेको छु। अनि मा पनि सक्दैन, म ब्रोइलर खाने मान्छे कहाँ खान सक्छ। के खोजिरहेको छ
गाना आवाज आए त पता नहीं हो गए।
नयाँ भन्दा पर्ला। अय्यो,
हेर्नुहोस् मासु पुरै फुल भइगयो कुकर चलाउन पनि रहेको छैन।
आज फर्स्ट टाइम गाइज म कुकरमा मासु पकाइरहेको छु। सो तपाईहरू हेर्न सक्नुहुन्छ मेरो कुकरमा पकाएको मासु। आज म तपाईहरूलाई देखाउँछु, नजिक भए त चिखाउँथे, अब देखाउँछु मात्र।
मासु खिलाउँथे।
त्यही
तपाईहरू भिडियो हेरेर इन्जोय लिनुहोला, हामी खाएर लिन्छौँ।
यता देखाइदिनु। यस्तो
हुन्छ साथीहरू, अब एकछिन यो पाक्छ हैन हैन।
एकछिन त्यस्तै पाक्न दिउँ, त्यसपछि हल्का पानी हालेर सिटी लगाउँछु। एकछिन यस्तै ओइलाउने दिउँ अनि भुट्छु अझै।
यो हेर्नु साथीहरू, सिट्टी कसरी लागिरहेछ। आज कुकरमा पकाएको मासु कस्तो हुन्छ, नयाँ अनुभव। गाइज कुकरको मासु के भइगयो। ओ नो, स्पाइसी।
यति मिठो बनिरहेछ गाई। अहिले यसलाई अझै सुक्खा बनाउँछु। झोल खाए त यति मिठो हुन्थ्यो, झोल यति मिठो छ।
यस्तै रहन्थ्यो कि क्या,
यस्तै खाने झोलिलो झोलिलो।
यस्तै त मिठो हुन्छ त।
मम्मा एक नुन नलागलो। सो गाइस नुन नमकै छैन कि क्या हो यसमा। बस यति हाले ठिकै हुन्छ। हेर्नु अब एकछिनमा यसलाई हल्का
यस्तै ठिकै हुन्छ, तर नुनिलो अरे झोलिलो
झोलिलो नखाने के आज एक्लै भएपछि मन पर्दैनन् बुवालाई।
फेरि यसलाई अब सुक्खा बनाउने, अलिअलि झोल छ साथीहरू, सुप र खानासँग एकदम राम्रो हुन्छ। फेरि अब यसलाई सुक्खा बनाइरहेछन्, भुट्न गइरहेछन्।
पुरा तेल निस्केर त कस्तो भछ गाइस।
यो सुकिहाल्छ 5 मिनटमा। यसको झोल पुरै एकदम चटपटा हल्का झोलिलो बनाउँछु। हेर्नु कति मिठो झोल देखाइरहेछ नि। फाइनली गाइज, हेर्नु हाम्रो रेसिपी तयार भयो, तरकारी तयार भयो,
मासु यी हेर्नुहोस्।
एकदम तयार भयो साथीहरू। यसमा एउटा पनि झोल छैन, पुरै सुक्खा बनाएको छु।
ए ग्यास त ग्यास अस्ति बरटा ग्यास त त्यस्तै बलिरहेछ
हेर्नु सागलाई बनाउन गइरहेको छु। उमालेर अब पोखरी पारेर अब यसको मन आइरहेको छैन कि क्या हो,
आइरहेछ।
पप्पा हो
अब साग मासु पाकिसक्यो। अब अर्को तरकारी पनि हेर्नुहोस्, कराही बसिसक्यो। साग पनि नुन अनि खुर्सानी मिक्स गरिरहेछन्, मिक्स भइगयो, मिलाइरहेछन्।
मिर्च खुर्सानी मिक्स
आज कुकम्यानको कति कति टिना पकाउनु छ। पाकिसक्यो।
पुरा धुवा उठ्न लाग्छ गाइस।
कस्तो तरकारी हो तेरी यार, कस्तो यार।
कस्तो कुकम्यान छु,
ओए भागो,
यति चिल्लो साग बन्यो गाइस, फेरि पनि यति चिल्लो हो।
एकदमै तेल बढी भइसक्यो यति थोरै सागमा। कुकम्यानलाई बढी के भन्छन् चिल्लो मनपर्छ, त्यही भएर तेलको यिनको धेरै मनपर्छ अरे। मलाई चाहिँ चिल्लो मन पर्दैन, यिनलाई चाहिँ चिल्लो एकदम मनपर्ने कुक हुन् यिनी। मेरी बुढी, मेरी प्यारी, मेरी जीवन साथी, मेरी जीवन पार्टनर।
गाइस यी हेर्नु, यति धेरै मूँगफली लिएर आमा बुबा आएको हिजो। हेर्नु यति धेरै मूँगफली पुरा दुई कट्टा लिएर साइकलमा यति टाढाबाट। गाइस यी हेर्नु, म आफ्नो आमा बुबाको लागि खाना तयार गर्दैछु। एकदम मिठो छ गाइज। सो गाइज म जाँदैछु बुवालाई मम्मीलाई दिन। यो खुर्सानी खाने
बाबु तोहन है तो टोकर होइছে।
होटल जस्तै।
गाइज यो हेर्नु, छोराको लागि बटहा थियो, म खाइरहेको छु।
आज मम्मी अनि बुवासँग आज फर्स्ट टाइम तपाईहरूलाई भिडियोमा आइरहेछौँ साथीहरू। छोरा चाहिँ भागिसक्यो खेल्नलाई। आस
मेरो बुवा मम्मी।
अरे बुढीको अहिले खाना खाइहालौँ, त्यसपछि देखाउने छौँ।
गाइज अब म आमा बुबालाई पठाउन गइरहेको छु। हेर्नु हिजो आएको आजै गइरहेछन्, एक रात मात्र बसेको
यहाँ यहाँ चप्पल लगा भैँसा,
आहली साइकिल बैठा
पुरै। हेर्नु यता हाम्रो गाडी पुरै रेडी छ पुरै। हेर्नु छोरा चाहिँ उता डुग्रिरहेछ।
बैठ बैठ
आऊ बैठ, एकर बैठना।
चाबी यहीँ छ
नाइ मोर खोजुम देऊ।
ओ साइकल नहीं हो,
या पकड़ ये चला मैं ले चला चल इधर
अपन साइकल खोज।
वो
ले बैठ,
हेर्नु बुढा चाहिँ ढोका लगाइरहेछन्।
साइकिल चला
ले आऊ बैठे छु न।
तो पकड़ो।
अबे नाना सवारी खाइ नाना ऊ मम्मी कानून नहीं गो।
हेर्नु रियान आफ्नो नानाको साइकलमा बस्न गइरहेको छैन गाइज। हेर्नु रियानको पानी लिएर जान्छौँ।
सब लगाइल।
आजकल सर्दीले पुरै हैरान परेशान जिउ छ
डब साइकल चाहे।
गाइज। गइरहेछौँ पुरै फ्यामिली, मम्मी बुवालाई पठाउन।
मम्मी बुवालाई पुर्याउन।
उता देखा,
हेर्नुहोस् मम्मी बुवा अगाडि अगाडि, पछाडि पछाडि।
हामी पछाडि पछाडि।
काम करे गिला तो तै तो सक्का जाए देखत मैं बाजार गेल रहो तो।
जान हो ज्ञानी बन हो।
तब होश उठा।
ले
बहुत ज्ञानी मोर नाना।
कहाँ आयल नाति, कहाँ आयल?
मेरो बढी चाहिँ पक्रै चाहिँ भयो।
जाओ बेटा पकड़े जाप तो कहते हैं अच्छे से बनम।
एक हजी जाब बस ये करी है ना।
राम
अब आजकल फुर्सद वाला ही समझने लावा बाद हमने मजा लेवा कोई दिक्कत रखती है ज्यादा कर
नाइ बेटा नाइ, उल्टी उल्टी करत जीवो।
यही हो मर्दा उर्दा
हाँ
ताले तुम्हें ना उल्टी आ नहीं तो चल समझने से चल दी बस।
बेहोस हुए डल्ला पल्ला में। जाए तो होई।
भला फटाफट हमारा था बनो ना फटाफट जाइबा फिर साथ आ
हाँ हाँ, बढ़िया से जो धीरे धीरे मम्मी नहीं चलाए से की दी तो
गाडी स्टार्ट भयो गाइज। यी हेर्नु आमा बुवाको गाडी स्टार्ट भइगयो।
गइहाल्नु भयो धेरै टाढा, 30-35 किलोमिटर दूर।
35 किलो हुन्छ। सो गाइज म आफ्नो आमा बुबालाई पठाइसकेको छु घरतिर। अब घरतिर यी हेर्नु रियानको बुवा चाहिँ झाडु लिएर आफ्नो दोकानलाई सफा गरिरहेछन्। त्यो मकराको झाल हुन्छ नि त्यही छुटाइरहेछन्। सो गाइज हुन्छ हाम्रो आजको छोटो ब्लग यहीँसम्म, रेसिपी ब्लग अनि फ्यामिली ब्लग हो। हामी यसमा खाएर पनि देखायौँ, पकाएर पनि देखायौँ। हुन्छ त आजको झाडु देखाइदेऊ। यी हेर्नु झाडु लगाइरहेछन्, झाडु फिर मिर मिर मिर। हुन्छ त गाइज आजको हाम्रो छोटो ब्लग हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो साथ सपोर्ट हामीलाई गरिदिनु होला। के भन्छन् बुढा, भनिदिनु न एकचोटि।
साथ सपोर्ट प्रेम अनि सँगसँगै भिडियो हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू, अनि प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ, कुन ठाउँ राम्रो छ अनि कस्तो किसिमको भिडियो चाहिन्छ। तपाईँहरू बढी कोही थारू भन्छन्, कोही नेपाली, तर तपाईँहरू माइन्ड नगर्नुहोला, हाम्रो भिडियो नेपालीमै आउँछ।
लाइक सेयर र कमेन्ट चाहिँ नभुल्नुहोला। हुन्छ त, बाई बाई।
Bye bye.